अध्यक्षता गरिरहने अध्यक्ष महोदय, यो कार्यक्रममा महत्त्वपूर्ण रूपले उपस्थिति जनाइरहनुहुने नेकपा एमाले, नेपाली काङ्ग्रेस, माओवादी केन्द्रका सबै नेतागणहरू, पत्रकार मित्रहरू, यस लक्ष्य युवा क्लबका सल्लाहकार समितिका हाम्रो सन्त पौडेल लगायत अन्य अतिथिगणहरू, यो दुई दिने उद्घोषण तालिमलाई सार्थक बनाउनको निम्ति यसमार्फत तपाईहरुले आफ्नो प्रतिभालाई निखार्नको निम्ति अग्रसर भएर आउनुभएका सबै युवा साथीहरू र यो दुई दिने प्रशिक्षण कार्यक्रमलाई सफलीभूत बनाउनको निम्ति त्यसको अग्रजको रूपमा त्यसको नेतृत्व गरेर उपस्थित अग्रज पत्रकार देशराज नेमाङ लगायत अन्य पत्रकार साथीहरू, म यहाँहरू सबैलाई हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। यो कार्यक्रम दुई दिने तपाईहरुले राख्नुभएको छ। यो कार्यक्रम मार्फत युवाहरूलाई आत्मनिर्भर बनाउने, सक्षम बनाउने, रचनात्मक बनाउने, आफूभित्र रहेको अन्तर्निहित क्षमतालाई प्रस्फुटित गराउने एउटा माध्यमको रूपमा यो तालिम तपाईहरुको निम्ति सार्थक रहोस्, सफल रहोस्। म हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। लक्ष्य युवा क्लब तपाईहरुले विभिन्न उद्देश्य राखेर यो क्लबको स्थापना गर्नुभएको छ। हाम्रो रोशन थोप्राजीले अघि थुप्रै आफ्ना विषयहरू राखिराख्दाखेरि म आफूलाई पनि एउटा अनुभूति भयो। जति बेला यो देशमा 46 सालपछिको एउटा राजनीतिक परिवर्तन भयो, राजनीतिक परिवर्तनसँगै देशमा विभिन्न खाले गतिविधिहरू अगाडि बढ्यो। म पनि त्यतिखेर तपाईँहरू जस्तै युवा थिएँ। त्यतिखेर म सायद 14-15 वर्ष, 15-16 वर्षका युवा थिएँ होला। राजनीतिक परिवर्तन सँगसँगै हामीलाई पनि एउटा सामाजिक जागरण त्यतिखेर आयो। हामी कलेज स्कुल पढ्थ्यौँ। स्कुलको शिक्षा सकिसकेपछि जब हामी कलेज जान थाल्यौँ, कलेज जान थालिसकेपछि देश विदेशका हरेक गतिविधिहरूको बारेमा हामीले जान्ने अवसर प्राप्त भयो। यो देशमा राजनीतिक परिवर्तनहरू किन भइरहेको छ, समाजमा विभिन्न राजनीतिक पार्टीहरू छन्, राजनीतिक व्यवस्थाहरू छन् भन्ने कुराहरू हामीले बुझ्दै गयौँ। सांस्कृतिक कुराहरू, सामाजिक कुराहरू, शैक्षिक कुराहरू र लगायत सबै विषयवस्तुहरू समाजको बारेमा गहन ढङ्गले चिन्तन मनन गर्ने एउटा अभ्यास थालनी हुन थाल्यो। हामी जिज्ञासु बन्न थाल्यौँ। तपाईँहरूले अहिले जसरी लक्ष्य युवा क्लब बनाएर तपाईँहरू एकदमै जागरुक ढङ्गले अगाडि बढिराख्नु भएको छ। मलाई अहिले सम्झना छ, मैले पनि त्यतिखेर एउटा यसरी नै क्लब बनाएर हामी पनि यसरी गतिविधि गर्थ्यौँ। तपाईँहरू कहाँ त यहाँ धेरै प्रतिस्पर्धा भएन होला। त्यतिखेर त हामी 18-19 जना क्लबमा थियौँ हामी। त्यतिखेर चाहिँ त्यो क्लबमा चाहिँ चुनावै भएको थियो। त्यो नेतृत्व को बन्ने भन्दाखेरि त्यति धेरै चाहिँ बहस छलफल भएको थियो र चुनावै भोटिङ भएको थियो। त्यो चुनावमा चाहिँ मैले चाहिँ निर्वाचनबाट निर्वाचित भएरै मैले विजय हासिल गरेको थिएँ त्यतिखेर त्यो क्लबको अध्यक्षको रूपमा। मैले आज तपाईँहरूले यो लक्ष्य युवा क्लब निर्माण गरिराख्दा र यो क्लब मार्फत तपाईँहरूले विभिन्न गतिविधिहरू सञ्चालन गरिराख्दाखेरि म आफूले पनि तपाईँहरू जस्तै युवा हुँदाखेरि क्लब निर्माण गरेको, क्लबमा चाहिँ नेतृत्वको निम्ति चाहिँ प्रतिस्पर्धा गर्दाखेरि चुनावै भएको त्यो स्मरण मैले चाहिँ अहिले गरिरहेको छु। सायद मलाई लाग्छ अहिले त्यो चाहिँ झरना प्रावि अहिले जुन स्कुल छ त्यो स्कुलको प्राङ्गणमा त्यो बरपिपलको मुनि बसेर हामीले यसरी झ्याम्मै बसेर छलफल गऱ्यौँ। नेतृत्व चुन्ने क्रममा अब त्यो सहमति हुन सकेन। सहमति नभए त्यही चुनाव भएर त्यहाँ क्लबको चाहिँ अध्यक्ष म चुनिएको थिएँ। मलाई अहिले यो तपाईँहरूले यो लक्ष्य युवा क्लब बनाएर यो गतिविधिहरू तपाईँहरूले गरिराख्दाखेरि मलाई पनि त्यतिखेरको चाहिँ याद आइरहेको छ, मलाई पनि त्यतिखेरको चाहिँ ताजा स्मरणको रूपमा आइरहेको छ। जे होस्, तपाईँहरूले आज एउटा उत्साह बोकेर तपाईँहरू आज यो कार्यक्रममा जुट्नु भएको छ। केही समय अगाडि मेरो घरसम्म पनि तपाईँहरू केही यहाँ रहनुहुने केही युवा साथीहरू आउनुभएको थियो। मैले तपाईँहरूलाई त्यतिखेर पनि वचनबद्धता गरेको थिएँ। तपाईँहरू समाजको एउटा अग्रज पिँढी हो, तपाईँहरूले समाजलाई कस्तो बनाउने भन्ने बारेमा त्यसको नेतृत्व गर्ने दायित्व जिम्मेवारी अब तपाईँहरूको काँधमा आएको छ।
हुन त त्यो जिम्मेवारी अरूको काँधमा पनि छ, सबै एउटा सचेत नागरिकको काँधमा छ। त्यसमा पनि विशेष गरेर चाहिँ त्यसको चाहिँ मुख्य चालक शक्तिको रूपमा चाहिँ युवा शक्ति नै मुख्य शक्ति हुन्छ। तपाईँले यो देशलाई कता लैजानुहुन्छ, यो समाजलाई कता डोर्याउनुहुन्छ, यो देश र समाज त्यतैतिर डोरिनेवाला छ। त्यसकारणले तपाईँहरूले यो बेलामा गर्ने तपाईँहरूको क्रियाकलाप, तपाईँहरूले यो समयमा गर्ने तपाईँहरूको सोच, चिन्तन, व्यवहारबाट हाम्रो समाज एक हदसम्म निर्देशित रहन्छ, यो राष्ट्र निर्देशित रहन्छ। त्यसकारणले म तपाईँहरूलाई सही ढङ्गले सोच्नको निम्ति, सही ढङ्गले गतिविधि गर्नको निम्ति र तपाईँहरूले असल गन्तव्यहरूलाई चुनेर त्यतातर्फ तपाईँहरूले आफ्नो यात्रा अगाडि बढाउनको निम्ति म विशेष रूपले आग्रह गर्न चाहन्छु। मलाई लाग्छ तपाईँहरूलाई मैले एक दुईवटा कुराहरू म यहाँ राख्न चाहन्छु। मैले धेरै राख्नु त छैन। तपाईँहरू आज उद्घोषण तालिमको क्रममा हुनुहुन्छ। तपाईँहरू यो उद्घाटन सत्रपछि सायद विषयगत रूपले तपाईँहरू त्यतातर्फ प्रवेश गर्नुहुनेछ। मैले यो 2 दिनको समयलाई तपाईँहरू अत्यन्त सदुपयोग गर्नुहोस्। देशराजीले साथै मिहिनेत गरेर यो ठाउँमा अहिले उहाँले मेरो भाग्य हो भनेर भन्नुभएको छ। सायद उहाँ पनि लालायित हुनुहुन्छ तपाईँहरूलाई प्रशिक्षित गर्नको निम्ति, तपाईँहरूलाई उद्घोषण तालिम मार्फत तपाईँहरूलाई एउटा चाहिँ दक्ष जनशक्तिको रूपमा, युवाहरूलाई एउटा दक्ष जनशक्तिको रूपमा निर्माण गर्नको निम्ति उहाँले पनि यसलाई अभाग्य रूपमा लिइराख्दाखेरि पक्कै पनि मलाई लाग्छ उहाँले असाध्यै मेहनत गर्नुहुनेछ। तपाईँहरूले आफ्नो ठाउँबाट जिज्ञासु ढङ्गले यसलाई सिक्नको निम्ति तपाईँहरू तयार रहनुहुनेछ। मैले यो विश्वास लिएको छु र अन्ततः गएर 2 दिने तालिम तपाईँहरूको जीवनमा, तपाईँहरूको आफ्नो उद्देश्यमा यो सार्थक र सफल हुन सकोस् म शुभकामना पनि व्यक्त गर्न चाहन्छु। सँगसँगै अघि पनि केही राजनीतिक कुराहरू आए। मैले तपाईँहरूसँग धेरै राजनीतिक कुरा गर्नु छैन, तर म के भन्छु भने राजनीतिक तपाईँहरू गर्नुहुन्छ गर्नुहुन्न त्यो तपाईँहरूको कुरा भयो, तर तपाईँहरूले राजनीति चाहिँ बुझ्नुपर्छ। किनभने देशको मूल नीति निर्धारण गर्ने चिज चाहिँ राजनीतिले गरिरहेको हुन्छ। शासन प्रणाली कस्तो बनाउने, शासन कसरी गर्ने, होइन, समतामूलक समाज निर्माण गर्ने भनिरहेको छौँ। अहिले थुप्रै खाले समस्याहरू विद्यमान रूपमा छ। आज हिजो एकदलीय चाहिँ पञ्चायती व्यवस्था थियो, त्यसको विरुद्धमा हाम्रा पुर्खाहरूले, हाम्रा अग्रजहरूले, राजनीतिक कर्मीहरूले चाहिँ त्यसको विरुद्ध लडेर आज देश सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा आएको छ। यो गणतान्त्रिक व्यवस्था कस्तो व्यवस्था हो? यो व्यवस्था मार्फत हामी हाम्रो जनप्रतिनिधिलाई कसरी चुन्छौँ, जनप्रतिनिधिहरू जनताप्रति कति जवाबदेही बन्छन् र उनीहरूले गरेको घोषणापत्र, उनीहरूले निर्वाचनमा गरेका प्रतिबद्धताहरू र घोषणापत्रहरू सबै राजनीतिक पार्टीहरूले ठिक ढङ्गले लागू गर्छन् कि गर्दैनन्, यो कुराको खबरदारी गर्ने जिम्मेवारीहरू पनि तपाईँहरूले गर्नुपर्छ भन्ने म राख्दछु। हुन त म आफू एउटा दलसँग सम्बद्ध पनि हौला, मैले एउटा कुनै विचारधारा मैले अँगालेको हौला, मैले कुनै एउटा वादलाई मैले आत्मसातीकरण गरेर म हिँड्छु, तर पनि त्यसलाई पनि तपाईँहरूले हेर्नुहोस्, सबै राजनीतिक पार्टीका सिद्धान्तहरू तपाईँहरू हेर्नुहोस्, विचार हेर्नुहोस्, तपाईँहरूलाई जुन मन लाग्छ त्यसलाई छान्ने तपाईँहरूको अधिकार त छ। तर मुख्य कुरा के हो भने यति ठुलो परिवर्तनबाट, यति ठुलो त्याग बलिदान र सङ्घर्षबाट आज देश एउटा ठुलो परिवर्तनमा आएको छ। यो कुरा चाहिँ तपाईँहरूले बुझिदिनुपर्छ। होइन भने आज अग्रजहरूले लडेर प्राप्त गरेको, हजारौँको बलिदानबाट प्राप्त भएको यो गणतन्त्र, यो गणतन्त्रको भविष्य के हुन्छ भन्ने बारेमा हामीलाई चिन्ता छ। हामी सबैले मिलेर यो गणतन्त्र ल्यायौँ। आज देश सङ्घीयतामा गएको छ। हिजो सिंहदरबारमा यो अधिकार सबै थियो, तर अब त्यो सिंहदरबारको अधिकार अलिकति विराटनगर आइपुगेको छ, अलिकति तपाईँ हाम्रो सबै पालिकाहरूमा आएको छ, वडा वडामा आएको छ, तल तलसम्म त्यो अधिकारहरू आएको छ। त्यो अधिकार उपभोग गर्ने कुराहरूमा चाहिँ जागरुक हुनुहुन्छ कि हुनुहुन्न जनताहरू? जनतालाई जागरुक बनाउने कुरा, जनप्रतिनिधिहरूले आफ्नो घोषणापत्र अनुरूप व्यवहारहरू गरिराख्नु भएको छ कि छैन, आफ्नो ठाउँमा विकास निर्माणको कामहरू गरिराख्नु भएको छ कि छैन, यो बारेमा पनि खबरदारी गर्ने जिम्मेवारी तपाईँहरूले लिनुपर्छ भन्ने म यो कुरा राख्न चाहन्छु। त्यस कारणले मैले अहिले भनिरहेको कुरा के हो भने देश एउटा भयावह अवस्थामा पनि छ। किन भयावह अवस्थामा छ भने आज हामी एउटा नयाँ राजनीतिक प्रणालीमा गइसकेपछि यस्तो एउटा ट्रान्जिसनल फेज हुँदै हामी अगाडि बढिरहेको छौँ। हामीले चाहिँ संविधानमै एउटा चाहिँ समाजवाद उन्मुख अर्थतन्त्रको निर्माण गर्ने भनेर हामीले भनिरहेका छौँ। त्यसो भनिराख्दाखेरि हामीले अहिलेको उत्पादन प्रणालीलाई हामी कसरी बदल्छौँ?
हामी कृषि प्रधान मुलुक भनिरहेका छौँ, तर आज तपाईँहरूले डाटा हेर्नुभयो भने त्यस कारणले गर्दाखेरि मैले तपाईँहरूलाई भनिरहेको कुरा के हो भने हामी कृषि प्रधान मुलुक भनेर भनिरहेका छौँ, तर आज थाहा छ कि छैन हामीले चामल आयात गरेर खाइरहेका छौँ। हामीले कृषिजन्य उत्पादनहरू हामी चाहिँ आयात गरेर खाइरहेका छौँ। लाखौँ युवाहरू आज विदेशमा पसिना बगाइराख्नु भएको छ अनि उहाँहरूले पठाउनु भएको पैसाले यो देशको अर्थतन्त्र एक हदसम्म निर्भर भइरहेको छ। कतिन्जेलसम्म यो गर्ने? राजनीतिक पार्टीहरूले, राजनीतिक दलहरूले आज यो परिवर्तन गर्ने भनेर हामीले भन्यौँ, तर यो परिवर्तन किन भइरहेको छैन, किन परिवर्तन सम्भव भइरहेको छैन भन्ने बारेमा पनि त्यतातिर अलिकति बहस छलफल गर्ने हो कि हामीले चाहिँ आयातलाई देशमा चाहिँ के हो त भन्दाखेरि आज रोजगारी सिर्जना हुन सकिरहेको छैन। युवाहरू आज पढिसकेपछि के गर्ने भन्ने बारेमा चाहिँ एउटा ठुलो सङ्कट छ। रोजगारी चाहिँ हामीले चाहिँ भने जस्तो सिर्जना गर्न सकिरहेका छैनौँ। संसारमा अरू देशहरूले आज अरेबियन कन्ट्रीहरूले, खाडी राष्ट्रहरू हिजो आज 10 वर्ष 20 वर्ष अगाडि त्यो बालुवाको मरुभूमिको रूपमा थियो, आज उसले सुन फलाइरहेको छ, त्यहाँ उसले चाहिँ समृद्धि फलाइरहेको छ। त्यस्तो प्रतिकूल परिवेश भएको चाहिँ ठाउँमा जहाँ 50 डिग्री गर्मी हुन्छ त्यो ठाउँमा आज नेपालीहरू गएर त्यो ठाउँ समृद्ध बनाइरहेका छन्। तर हामी आज नेपालमा 12 महिना यति धेरै राम्रो वातावरण छ, यस्तो उर्वर माटो छ, यहाँको हावापानी त्यति राम्रो छ, तर हामीले धेरै गर्न सकिरहेका छैनौँ। हाम्रो इच्छा शक्तिहरू किन कमजोर भइरहेको छ? हाम्रो राजनीतिक प्रतिबद्धताहरू किन कमजोर भइरहेको छ? हामी सबै राजनीतिक दल, राजनीतिक पार्टीहरूले हामी यो मुलुकलाई हामी कायापलट गर्छौँ, हामीले परिवर्तन गर्छौँ भनेर भन्यौँ, तर किन हुन सकिरहेको छैन? अझै के कमी भयो, के कमजोरी छ भन्ने बारेमा चाहिँ अलिकति नयाँ ढङ्गले बहस छलफल गर्नुपर्ने एउटा स्थितिहरू आएको छ। म तपाईँहरूलाई के भन्न चाहन्छु भने तपाईँहरू युवाहरू हुनुहुन्छ, म के भन्छु भने यो राजनीतिक प्रणालीलाई कस्तो बनाउने, यो राजनीतिक प्रणालीलाई दिगो बनाउने कि नबनाउने, सफल बनाउने कि नबनाउने भन्ने कुराहरूको एउटा हदसम्म चाहिँ तपाईँहरूको काँधमा पनि त्यो जिम्मेवारी छ। आज तपाईँहरू उद्घोषण तालिम लिँदै हुनुहुन्छ। मैले यो तालिमसँगै तपाईँहरू भोलि समाजको एउटा महत्त्वपूर्ण जिम्मेवारी लिने ठाउँमा पुग्दै हुनुहुन्छ। मलाई लाग्छ यो तपाईँहरूले लिएको सिप, तपाईँहरूले लिएको उद्घोषण तालिम लगायत भोलि गर्ने तपाईँहरूका गतिविधिहरूले पक्कै पनि हाम्रो शिव सतासीलाई एउटा नेतृत्व गर्ने ढङ्गबाट तपाईँहरूको भूमिका रहन सकोस्। म यो शुभेच्छा पनि तपाईँहरूलाई व्यक्त गर्न चाहन्छु। म यही ठाउँको जनप्रतिनिधिको रूपमा अहिले रहेको छु र प्रदेश सरकारको कृषि मन्त्रीको रूपमा रहेको छु र यो प्रदेशलाई कसरी आत्मनिर्भर बनाउन सकिन्छ, प्रदेशको कृषिको उत्पादनलाई कसरी वृद्धि गर्न सकिन्छ। आज धेरै उत्पादन हामीले भारतबाट अन्य देशबाट आयातित गरेर खाइराख्नु परेको छ। हामीले उत्पादन कसरी बढाउने, कृषि उत्पादन कसरी बढाउने र हामीलाई चाहिने हरेक चिजहरू यहीँ कसरी हामी उत्पादन गर्न सक्छौँ, त्यो उत्पादन पनि कम लागतमा। आज जमिनहरू बाँझो भइरहेको छ। आज हामी चाहिँ के हो त भन्दाखेरि श्रम शक्तिहरू त्यसै खेर गइरहेको छ, युवाहरू बेरोजगारी भइरहेको छ, युवाहरूले बाटो समाउन सकिराख्नु भएको छैन, के गर्ने के गर्ने भनेर उनीहरूले ढुक्क ढङ्गले चाहिँ सोच्न सकिराख्नु भएको छैन। हामीले यहीँ बसेर यही देशमा रगत पसिना बगाएर यहीँ ढुक्क ढङ्गले पेसा व्यवसाय गरेर यो देशको बारेमा सोच्ने, यो राष्ट्रको बारेमा सोच्ने, यो समाजको बारेमा सोच्ने, परिवारको बारेमा सोच्ने, आफ्नो बारेमा सोच्ने र सबैको बारेमा सोच्ने एउटा वातावरण हामी कसरी निर्माण गर्न सक्छौँ, त्यसको निम्ति सबै राजनीतिक पार्टीहरूलाई त्यस्तो बनाउने खालको एउटा वातावरण तपाईँहरूले क्रिएट गर्न तपाईँहरूको भूमिका के हुन्छ? मलाई लाग्छ तपाईँहरूको एकदमै रचनात्मक भूमिका जरुरी छ जस्तो लाग्छ।